कान्छी सिरियलका लोकप्रिय 10 कलाकारहरू, कसको कमाई कति? दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल व्हाट्सएप ओझामा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दर्शकबिन, आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ लोकप्रिय टेलिश्रृङ्खला कान्छीका 10 लोकप्रिय कलाकारहरूको एक महिनाको कमाईबारे। भिडियो पक्कै पनि जानकारीमूलक रहनेछ। भिडियो अन्त्यमसम्म हेरी साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। अब ढिला नगरी लागौँ आजको कुराकानीतर्फ। नम्बर 10 सन्देश न्यौपाने। सानै उमेरदेखि कलाकारितामा प्रवेश गरेका कान्छीका एक लोकप्रिय कलाकार हुन् सन्देश न्यौपाने। 19 वर्षीय सन्देश कक्षा 12मा पढ्दै आइरहेका छन्। कलाकार साथै बिजनेसम्यान सन्तोष न्यौपानेका छोरा सन्देश पछिल्लो समय दुईवटा टेलिश्रृङ्खलामा आबद्ध रहेका छन्। केही समय यता सन्देशलाई कान्छीसँगै अजम्बरी सिरियलमा देख्दै आइरहेका छौँ। कान्छी सिरियलमा कान्छीको भाइको रूपमा अभिनय गर्दै आइरहेका सन्देश लाखौँ दर्शकमाझ निकै लोकप्रिय छन्। सन्देश सानै उमेरदेखि एक्टिङका साथै ड्राइभिङ गर्न र सारङ्गी बजाउन समेत निकै सिपालु थिए। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार सन्देश न्यौपानेको एक महिनाको कमाइबारे। दर्शकबिन, सन्देशले एक महिनामा झन्डै 40,000को हाराहारीमा कमाउने गर्छन्। नम्बर 9 सन्तोष आचार्य। भोन्टी टेलिश्रृङ्खलाका सम्पादक साथै कान्छी टेलिश्रृङ्खलाका एक कलाकार हुन् सन्तोष आचार्य। सुरुका दिनमा कलाकार बन्न नभई एडिटिङ गर्न गाउँबाट सहर छिरेका सन्तोष आजको दिनमा भने लाखौँ दर्शकहरूको मनमुटुमा बस्न सफल भइसकेका छन्। एडिटिङ गर्दा गर्दैको झन्डै 3 वर्षपछि सन्तोषले कलाकारितामा प्रवेश गरेका हुन्। कक्षा 12को इक्जाम दिए पश्चात मामाको सल्लाहमा सन्तोष काठमाडौँ छिरेका थिए। सन्तोषका मामा हुन् लोकप्रिय कलाकार सागर गौतम। सिरियलमा कान्छीको देवरको रूपमा अभिनय गर्दै आइरहेका कलाकार सन्तोष वास्तविक जीवनमा भने कान्छीका भान्जा हुन्। अर्थात् सागर र आशा सन्तोषका मामा र माइजू हुन्, जुन कुरा धेरैजसो दर्शकहरूलाई अवगत नै छ होला। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार सन्तोष आचार्यको एक महिनाको कमाइबारे। दर्शकबिन, सन्तोषले एक महिनामा झन्डै 50,000को हाराहारीमा कमाउने गर्छन्। नम्बर 8 अनुमति नेपाली। पछिल्लो समय कान्छी सिरियलमा अभिनय गर्दै आइरहनुभएकी एक लोकप्रिय कलाकार हुन् अनुमति नेपाली। 2069 सालमा जन्मस्थान तनहुँबाट काठमाडौँ छिरेकी अनुमतिले पहिलोपटक झ्याइकुटी झ्याइमा अभिनय गर्ने मौका पाएकी थिइन्। दुःख र सङ्घर्षसँग लड्दा लड्दै अनुमतिले थुप्रै टेलिश्रृङ्खला र भिडियोहरूमा अभिनय गर्ने मौका पाइन्। भद्रगोल, हर्के हौल्दा, लाठी लगायतका टेलिश्रृङ्खलामा अभिनय गर्दा गर्दै पछिल्लो समय कान्छीबाट लाखौँ दर्शकहरूमाझ लोकप्रिय छिन्। अनुमति कलाकार साथै डिरेक्टर र स्क्रिप्ट राइटर समेत हुन्। केही समय यता अनुमतिले लाठी टेलिश्रृङ्खलाको लेखन र निर्देशनको कार्य समेत सम्हाल्दै आइरहेकी थिइन्। तर पछिल्लो समय उक्त टेलिश्रृङ्खलाको प्रसारण कार्य रोकिएको छ। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार अनुमति नेपालीको एक महिनाको कमाइबारे। दर्शकबिन, अनुमतिले एक महिनामा झन्डै 50 देखि 60 हजारको हाराहारीमा कमाउने गर्छिन्। नम्बर 7 शीतल ठकुरी। कान्छी सिरियलकी एक प्रमुख कलाकार हुन् शीतल ठकुरी। शीतल पेसाले एक्टर साथै लोक गायिका समेत हुन्। कान्छी सिरियलमा प्रवेश गर्नु पूर्व पनि शीतलले थुप्रै टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी थिइन्। तर शीतलको चर्चा अहिलेको जत्तिको भने पहिले पक्कै थिएन। आर्थिक रूपमा कमजोर परिवारबाट कलाकारितामा प्रवेश गरेकी शीतललाई सुरुवाती दिनमा त खाना लाउनै धौधौ पर्थ्यो। कान्छी सिरियलमा प्रवेश गर्नु पूर्व शीतल अरूको घरमा काम गर्ने गर्थिन्। भाँडा धुने, लुगाफाटो धुने, घराइसी सरसफाइ गर्ने काममा शीतलको दिनचर्या बित्ने गर्थ्यो। सो काम गरे बापत पाउने केही पारिश्रमिकले शीतलले आफ्नो परिवारको पेट पाल्ने गर्थिन्। छोरा र छोरीकी आमा बनिसकेकी शीतल पछिल्लो समय भने केही हदसम्म भए पनि आरामदायी र विलासी जीवन बिताइरहेकी छिन्। शीतलकी छोरीलाई पनि केही समय पहिले कान्छी सिरियलमा देख्ने मौका पाएका थियौँ। शीतलकी छोरी कलाकार साथै गायिका पनि हुन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार शीतल ठकुरीको एक महिनाको कमाइबारे। दर्शकबिन, शीतलले पनि एक महिनामा झन्डै 50 देखि 60 हजारकै हाराहारीमा कमाउने गर्छिन्। नम्बर 6 सुशील पोखरेल। कान्छी सिरियलकै एक प्रमुख कलाकार हुन् सुशील पोखरेल। सानो छँदा निकै लजालु स्वभावका सुशील कलाकार बन्ने त सोचेकै थिएनन् रे। कक्षा कोठामा समेत सरहरूले सोधेको प्रश्नको जवाफ थाहा भए पनि भन्नै नसक्ने खालका थिए रे। अगाडि आएर बोल्ने त परको कुरा, न त आँट आउँथ्यो न त हिम्मत नै। यो कुरा मैले भनेको होइन, कुनै इन्टरभ्यूमा सुशील पोखरेलले नै यो कुरा बताएका थिए। पढाइमा अब्बल सुशील कलाकारिता भन्दा पनि लोकसेवाको तयारीमा लाग्न तमतयार थिए। यो कुरा झन्डै 2045-46 सालतिरको थियो। तर साथीभाइको लहलहमा लाग्दै गर्दा सुशील नाटक र फिल्महरूतर्फ आकर्षित हुन थाले। फिल्ममा अभिनय गर्ने मौका समेत पाए। बिस्तारै टेलिश्रृङ्खलाहरूमा समेत जोडिन थाले। प्रायःजसो भिलेन क्यारेक्टरमै सुशील पोखरेल फिल्महरूमा प्रस्तुत हुन्थे। सयौं नेपाली चलचित्रमा भिलेनकै क्यारेक्टरमा हामीले उहाँलाई पक्कै देख्यौँ होला। सयौं नेपाली चलचित्र र दर्जनौं टेलिश्रृङ्खलामा अभिनय गरिसकेका लोकप्रिय कलाकार सुशील पोखरेल पछिल्लो समय कान्छी टेलिश्रृङ्खलामा समेत आबद्ध रहेका छन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार सुशील पोखरेलको एक महिनाको कमाइबारे। दर्शकबिन, सुशीलले एक महिनामा झन्डै 70,000को हाराहारीमा कमाउने गर्छन्। नम्बर 5 रमा थपलिया। कान्छी सिरियलको एक प्रमुख साथै अग्रज कलाकार हुन् रमा थपलिया। 8 वर्षमै स्थायी जागिर छोडेर कलाकारितामा प्रवेश गरेकी रमा थपलिया लाखौं दर्शकमाझ निकै लोकप्रिय छिन्। सम्पन्न परिवारमा जन्मिएकी रमा आमाको मायाबाट भने 8 वर्षमै टाढिन पुगिन्। आफू 8 वर्षको हुँदा रमाले आफ्नो आमालाई आफ्नै आँखा अगाडि गुमाएकी थिइन्। बुबा जमिनदार भएकाले लाउन र खान कुनै समस्या थिएन, तर बुबाले छोरी कलाकारितामा लागेको मनै पराउँदैनथे। तैपनि रमाले कलाकारितामा प्रवेश गरेरै छोडिन्। रमा थपलियाले 13-14 वर्षकै उमेरमा बिहे गरिसकेकी थिइन्। एक छोरा र दुई छोरीकी आमा बनिसकेकी रमा थपलियाका श्रीमान पनि टिचिङ हस्पिटलका अवकाश प्राप्त सरकारी जागिरे हुन्। हिजो आजको कुरा सिरियलबाट दर्शकमाझ परिचित रमाले दर्जनौं टेलिश्रृङ्खला र सयौं नेपाली चलचित्रमा अभिनय गरिसकेकी छिन्। पछिल्लो समय रमा थपलियालाई कान्छी टेलिश्रृङ्खलामा कान्छीको आमाको भूमिकामा देख्दै आइरहेका छौँ। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार रमा थपलियाको एक महिनाको कमाइबारे। दर्शकबिन, रमाले एक महिनामा झन्डै 70 देखि 80 हजारको हाराहारीमा कमाउने गर्छिन्। नम्बर 4 रामचन्द्र अधिकारी। कान्छी सिरियलकै लोकप्रिय साथै अग्रज कलाकार हुन् रामचन्द्र अधिकारी। कान्छी सिरियलकै ज्येष्ठ कलाकारको रूपमा रामचन्द्र अधिकारीलाई लिन सक्छौँ। उमेरले 70 वर्ष टेक्नै लाग्दा अझै पनि जोस जागर कुनै युवाको भन्दा कम छैन। रामचन्द्र अधिकारी कलाकारसँगै सरकारी जागिरे पनि हुन्। कलाकारिता सँगसँगै रामचन्द्रले दूर सञ्चार संस्थानमा जागिर पनि गर्दै आइरहेका थिए। 2070 सालमा आफ्नो उमेर 58 वर्ष पुगे पश्चात जागिरे जीवनबाट अनिवार्य अवकाश प्राप्त गरेका थिए। जागिरबाट रिटायर्ड भए पश्चात रामचन्द्र कलाकारितामा निकै सक्रिय रहेका छन्। रामचन्द्र अधिकारी 2041 सालदेखि नेपाली सिने जगतमा आफ्नो कला प्रस्तुत गरिरहेका छन्। झन्डै 4 दशकको यो अवधिमा 400 भन्दा बढी नेपाली फिल्म, 50 भन्दा बढी टेलिश्रृङ्खला, थुप्रै हलिउड र बलिउड फिल्मका साथै हिन्दी टेलिश्रृङ्खलामा समेत अभिनय गरिसकेका छन्। मेरी बादशाहका गोक्ते काजी भनेर पनि हामी उहाँलाई चिन्दै आइरहेका छौँ। उहाँको एउटा फेमस डायलग छ, एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा र अर्को छोरो अमेरिकामा छ मेरो। यो केवल डायलगमा मात्र सीमित छैन, रियल लाइफमा पनि रामचन्द्र अधिकारीका छोरा अस्ट्रेलिया र अमेरिकामै रहेका छन्। पछिल्लो समय रामचन्द्र अधिकारीलाई कान्छी टेलिश्रृङ्खलामा कान्छीको बुबाको भूमिकामा देख्दै आइरहेका छौँ। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार रामचन्द्र अधिकारीको एक महिनाको कमाइबारे। दर्शकबिन, रामचन्द्र अधिकारीले एक महिनामा झन्डै 80 हजारको हाराहारीमा कमाउने गर्छन्। नम्बर 3 सन्तोष नेउपाने। कान्छी सिरियलका एक प्रमुख कलाकार हुन् सन्तोष नेउपाने। हुन त सन्तोष कलाकार मात्र नभई एउटा सफल बिजनेसम्यान समेत हुन्। प्रायःजसो कलाकारिता भन्दा पनि व्यापार व्यवसायमा निकै सक्रिय रहन्छन्। कलाकार सन्तोष नेउपाने सीतापाइलामा रहेको शिवज्योति अटो सेन्टरका म्यानेजिङ डाइरेक्टर हुन्, जुन सेन्टरबाट गाडीहरू खरिद बिक्रीको काम हुने गर्दछ। सन्तोष नेउपानेले भुन्टी सिरियलको सुरुवाती दिनमा डिरेक्सनको काम समेत सम्हालेका थिए। सन्तोष नेउपाने एक छोरी र एक छोराका बुबा बनिसकेका छन्। छोरा र छोरीलाई पनि कलाकारितामा प्रवेश गराइसकेका छन्। सन्तोषकी छोरी सिमरन नेउपानेलाई केही समय पहिले हामीले कान्छी सिरियलमा देखेका थियौँ भने छोरा सन्देश आजको दिनमा पनि कान्छी सिरियलमा आबद्ध रहेका छन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार साथै बिजनेसम्यान सन्तोष नेउपानेको एक महिनाको कमाइबारे। दर्शकबिन, सन्तोषले एउटा इन्टरभ्यूमा भनेअनुसार कान्छी सिरियलबाट पारिश्रमिक नमाग्ने कुरा जानकारी गराएका थिए। कलाकारिताको इन्कमलाई छुट्टै राख्ने हो भने पनि आफ्नै बिजनेसबाट एक महिनामा झन्डै 10 लाखको हाराहारीमा कमाउने गर्छन्। नम्बर 2 सागर गौतम। कान्छी सिरियलका प्रमुख पात्र हुन् सागर गौतम। सागर पेसाले कलाकार साथै क्यामराम्यान समेत हुन्। आशा खड्कासँग विवाह बन्धनमा बाँधिनु पूर्व सागर क्यामराम्यानकै रूपमा काम गर्ने गर्दथे। सागरले थुप्रै टेलिश्रृङ्खला र म्युजिक भिडियोको छायाङ्कनको कार्य गरिसकेका छन्। कुनै बेला सागर र आशाको चिनजान नहुँदा आशा मोल्डिङ गर्ने गर्थिन् भने सागर खिच्ने काम गर्दथे। दुवैको चिनजान हुँदै गयो र दुवैजना वैवाहिक बन्धनमा बाँधिए। तत्पश्चात आशाले नै सागरलाई कान्छी सिरियलमा डेब्यू गराइन्। आजको दिनमा त सागर लाखौं दर्शकमाझ निकै लोकप्रिय छन्। खैर जे होस्, कुरा गरौँ लोकप्रिय कलाकार सागर गौतमको एक महिनाको कमाइबारे। दर्शकबिन, सागर होम प्रोडक्सनमा नै आबद्ध भएकाले उहाँको इन्कम छुट्याएर भन्नै सकिन्न। यदि सागर आशा खड्काको श्रीमान नभई एउटा एक्टर र क्यामेराम्यानको रूपमा कान्छी सिरियलमा आबद्ध हुन्थे भने 1 देखि 1.5 लाखसम्म पारिश्रमिक पाउँथे होला। तर दुवैजना श्रीमान श्रीमती नै सँगै सहकार्य गर्दै आइरहेकाले सागरको इन्कमलाई अलग्गै भन्न सकिँदैन। नम्बर 1 आशा खड्का। कान्छी सिरियलकी प्रमुख खम्बा हुन् आशा खड्का। आशा एक्टर मात्र नभई स्क्रिप्ट राइटर, प्रोड्युसर, मोडल साथै डिरेक्टर समेत हुन्। भुन्टी र कान्छी दुवै टेलिश्रृङ्खलामा मुख्य भूमिकामा अभिनय गर्दै आइरहेकी आशा खड्का दुवै टेलिश्रृङ्खलाकी डिरेक्टर समेत हुन्। त्यति मात्र होइन, कथा लेखनसँगै निर्मात्री समेत आशा नै हुन्। सयौं म्युजिक भिडियो र दर्जनौं टेलिश्रृङ्खलामा अभिनय गरिसकेकी आशा आजको दिनमा आफ्नै सिरियलहरूमा व्यस्त रहेकी छिन्। कुनै दिन आशालाई आफ्नै बुबाले आमासहित घरबाट निकालेका थिए। आमालाई लिएर काठमाडौँ पुगेकी आशाले एक महिना काम गरे बापत 1500 कमाएकी थिइन्। तर आज उनै आशा लाखौँमा कमाउने गर्छिन्। अब कुरा गरौँ आशा खड्काको एक महिनाको कमाइबारे। दर्शकबिन, आशा खड्काले एक महिनामा झन्डै 15 लाखकै हाराहारीमा कमाउने गर्छिन्। अब कुरा गरौँ कान्छी सिरियलको कमाइबारे। दर्शकबिन, कान्छीले युट्युबबाट मात्रै एक महिनामा कति कमाउँछ होला त? आउनुहोस् छोटो र मिठो हिसाब गरौँ। कान्छी सिरियलले पछिल्लो महिनामा 20 मिलियन अर्थात् 2 करोड भ्युज पाएको छ। अब हिसाब गरौँ, 1 मिलियन भ्युजमा झन्डै 40 देखि 50 हजारको हाराहारीमा इन्कम हुने गर्छ। यसै हिसाबले क्यालकुलेसन गर्दा कान्छीले एक महिनामा युट्युबबाट मात्रै 8 देखि 10 लाखको हाराहारीमा कमाउने गर्छ। अनि कान्छी सिरियलको अर्को कमाउने माध्यम हो स्पोन्सरसिप। कान्छीलाई थुप्रै कम्पनीहरूले आफ्नो एड दिएका छन्। कान्छी सिरियलले स्पोन्सरहरूबाट पनि झन्डै 8-10 लाख त पक्कै कमाउँछ होला। यसो युट्युब इन्कम र स्पोन्सरहरूले दिने पैसा जोड्ने हो भने कान्छीले एक महिनामा 20 देखि 25 लाखको हाराहारीमा कमाउने गर्छ। यो त केवल हाम्रो क्यालकुलेसन मात्रै हो, केही तलमाथि त पक्कै हुन जान्छ। हवस् त नमस्ते, अर्को भिडियोमा भेटौँला।